हुन पर्ने अलिअलि पहिला कति धेरै ठुल्ठुलो थियो, मैले कम्ता धेरै टिप्थेँ त्यति बेला। छ होला फुपू अलिअलि त, तर अहिले अब त्यहाँ दिलकुमार दाइले चास्नु भएको छ अरे बारी त। यो चाहिँ खोले साग पनि भन्छ यसलाई, सिमसाग।
चर्की माइलीले भनेर उनीहरूले लगाएको रहेछ मासु।
कस्तो राम्रो राम्रो ठुल्ठुलो पो हुन्थ्यो त्यहाँ त, झ्याप झ्यापी।
चर्की माइली मरिगयो।
यति टिपियो। मकैको हालत पानी नआएर यो आकाशको पानीमा चाहिँ निर्भर हुँदाखेरि र सिँचाइको चाहिँ राम्रो व्यवस्था नहुँदाखेरिको पीडा हो यो किसानहरूको, होइन फुपू?
नाना, तपाईँलाई भलिबल खेल्न आउँछ?
हजुर आउँदैन नानी, काट छिटो अनि जाउँ सँगै। के हामी जाँदै गर्नु भएर सुकेछ हौ यो सुन्तलाको बोट त पुरै सुकेछ त नि। कति धेरै फल्थ्यो यो सुन्तलाको बोट, मैले धेरै खाएको छु यहाँको सुन्तला। यसो बिरुवा पनि रोप्नु भएको रहेछ सानो सानो। के हो यस्तो, मकैले त टाटा बाई बाई नै गरिसकेछ त। ल बाटोमा घर पुग्न पुग्न लागेँ। अब जानुपर्ने चाहिँ पारीको डाँडा हो। खासमा म भोलि आजै भयो समय मिल्यो भने जान्छु। यो बाटो हुँदै सर यो भित्ता भित्ताको बाटो हुँदै पारीको डाँडा पुग्ने हो। अब आज चाहिँ यहाँ फुपूकोमा एकछिन बसेर समय भयो भने आजै निस्किन्छु, भएन भने भोलि बिहानै निस्किनु पऱ्यो भन्दैछु म। यति ठुलो भइसकेको छ यहाँनिर सुन्तला। बोधिचित्तको रुख पनि त ठुलै भएछ, ढलेछ क्या र। बोधिचित्त छ यहाँ, फल्न थालेछ त हौ बोधिचित्त त हौ। के ठुल्ठुलो पो लागिसकेछ। यो दामी फल्छ सुन्तलाई, भर्खरको नयाँ नयाँ बिरुवा हो। राम राम राम। इस्कुसको मन्डा त केही राखेको होइन रहेछ त हौ मान्छेहरूले। ल पहिला चाहिँ यहाँनिर घर थियो, हाम्रो घर यहाँ थियो। के बनाउन लाग्यो रहेछ फेरि यहाँ, दाउरा साउरा राख्ने ठाउँ हो कि?
बाटो चिन्नु भयो?
सोध्दै सोध्दै आएँ नि। कति ठुलो भएछ है यो बोट त। सुँगुर कत्रो पालेको छ। ओहो हो। अनि अस्ति दाजु आएर बेचेर गएको रहेछ सुँगुर त। अनि इस्कुसको मन्डा, इस्कुस कति धेरै रहेछ त नि भाइ।
फेरि अर्को साल।
यहाँसम्म थियो जग्गा हाम्रो,
यहाँ थियो एउटा।
यति धेरै थियो र भनेको। यता त थियो अलिकति जस्तो मात्रै लाग्थ्यो त नि म त।
त्यो यो सुन्तला भएको गरा हो क्या, अनि यहाँनिर त्यो कुखुराको भएको चाहिँ अर्कै गरा थियो, त्यो सानो थियो।
त्यही त।
अनि यतापट्टि त्यो चाहिँ माथिल्लो घर बाजेहरूको रहेछ, अनि तल्लो हाम्रो
ए ए अँ, अनि त्यो जग्गा चाहिँ किनेको?
त्यो बाजेहरूको र हाम्रो मिलाएर यहाँ।
ल सेवा फुपू,
भने नि आइपुग्नु भयो।
सेवा। अँ फुपू आइपुग्नु।
ल भाग्यमानी। खै त मम्मी
मम्मी धारा जानुभएको छ।
म हामी फोन पनि उठाउँदैन भाग्यमानी। ल पर्दैन भाग्यमानी। म त यो
म पनि अघि धारा गएको थिएँ, अनि मम्मी पनि अघि भर्खर मलाई बोलाउन आउनुभयो नि त।
गरा यति ठुलो हो र भन्दैछु कि यसलाई, यत्रो बारी थियो र भन्छु कि।
अनि
समाइवरी गनाएछ माथिल्लो भित्तासँग गरेर।
गाह्रो पऱ्यो नि, थोरै ढुङ्गा लगाएको छ त्यहाँ त।
यो तलबाट अनि यो उठाउँदाखेरि त धेरै परिहाल्यो नि।
अब त्यो भत्किएको थियो त्यो माथि।
टक्क बाख्राको गोठ हो यो। यता भैँसीको गोठ पनि छ। मल यस्तो बनाउने टक्क लाएर। यो हाम्रो बज्यैहरूको घर हो। अनि म चाहिँ अहिले यता नजिकमा आइरहेको छु के। बज्यैले भैँसी पाल्नु भएको रहेछ। सुँगुरको खोर छ, सुँगुर पाल्नु भएको छ यसरी।
ब्युटिफुल गैरी गाउँ चाहिँ यस्तो छ। अब पहाडको बाटो हुन त पहाडबाट गाउँ के लागेको, के किरा हो कि यो त पुरै मकै त सिद्ध्याएको छ त, कहीँ खाली छैन कि। पानी नपरेर फेरि एकदमै यो मकैहरू मर्नै लागेको छ, सुक्न लागिरहेको छ। गाउँको खेतीपाती, गाउँको जीवन होइन, यिनै परिवेशहरूमा चाहिँ पेरिफेरीमा चाहिँ बाँचेको हुन्छ कि र रमाएको हुन्छ यी बस्तीहरू, यी गाउँहरू र यी बाटाहरू, गल्लीहरू, यिनैको वरिपरि चाहिँ हरेक दिन घुमेर बितिराखेको हुन्छ कि। र पनि मान्छेहरू खुसी हुनको लागि धेरै कुराहरू खोजिरहँदैन यहाँको मान्छेहरू। खुसी आफैमा सन्तुष्टि लिने कुराहरू हो र मान्छेलाई अभाव चाहिँ कति बेला हुन्छ भन्दा जब हामी भित्र सन्तुष्टिहरू चाहिँ पूर्ण हुँदैनन् कि अथवा असन्तुष्ट हामी अलिक बेसी गर्छौँ है, त्यति बेला चाहिँ मान्छेको मनमा अथवा मान्छेलाई असन्तुष्टिहरू जाग्दाखेरि दुःख लाग्ने हो। अब यहीँनिर बाँचेर यहीँनिर बसेर मान्छे रमाएका छन्, राम्रै छ चाहिँ। अब यसरी खेतीपाती गरेका छन्। यो खेतीपातीहरूलाई चाहिँ सामान्य रूपमा लिन सकिँदैन, किन भन्दा यो खेतीपातीले भनेको, यो मकै बारीले भनेको कम्तीमा पनि यहाँ 6 महिना, वर्षको 12 महिनामध्ये 6 महिना चाहिँ यो मकै बालीले चाहिँ मकै खाएर चाहिँ गुजुरो चढ्छ कि यहाँको। र 6 महिना धान होइन, धान नफल्ने ठाउँमा गहुँ, फापर लगायतका विभिन्न नगदी बालीहरू, कोदो उत्पादन गर्छ र उत्पादन गरेर चाहिँ यसरी यहाँको जीवन बाँचेको हुन्छ। गाउँको जीवन चाहिँ अब यहाँ बस्तीहरू छ, सुन्दर सुन्दर देखिन्छ कि बस्तीहरू है, कस्तो राम्रो छ। के नाम गोरुको? कलुवा मजाले चढ्न चढ्ने रहेछ त। माथि छ एउटा मकै यहाँ चाहिँ अलिक छ अरे कि बुबुले भनेको, म त देख्दिनँ। माथि चाहिँ सुकेको देखिँदाखेरि यहाँ चाहिँ अलिक हरियो छ, त्यो भएर छ भन्नुभयो अरे। के गर्ने जान्छु।
तल त के यत्रोमा धुपमा जाँदैछ पनि
तलै छ क्या यो? यो लगभग कति तल होला? गाउँ छ तल पनि?
छैन।
कसरी आएको छ त नि?
ऊ त्यहाँनिर घर छ।
घर छ यहाँ तल?
ऊ त्यहाँ छ
कसले लगाएको? डढेलो नै हो यो?
डढेले हो।
के को जङ्गल छ त्यहाँ? सलाको?
सल्लाह गर्ने बाँसघारी।
बाँसघारी
बाँसघारी हो भने त मजाले आउँछ, यहीँ माथिसम्म आउँछ, टुप्पी टुप्पी पनि चल्छ नि त। जल्दै जल्दै आयो भने त मजाले जल्दै आउँछ। यो पुरै बाँसघारी छ माथि, यता माथिको गाउँ पनि भेट्न भेट छैन होइन।
यहाँ छ
ऊ त्यता पनि घर छ।
यो रोड चाहिँ कहाँ जोड्ने हो खासमा?
खोटाङ
खोटाङ अनि यता चाहिँ यता।
सिमपानी सबै यहाँदेखि जाइ पुग्छ।
तर यो सर्टकट रहेछ नि त बाटो माथि, त्यो इन्द्र पोखरी बाटो भन्दा होइन।
सर्टकट बाटो त हो।
मान्छे चाहिँ आएको छैन होला।
मेन रोडमा माथितिर बनाएको छ।
यो खोले सागमा टक्क ऊ पड्काएपछि बरु अहिले टमाटर त्यो सानोवालामा लगाइदिन्छु दुई तिनवटा।
यहाँ लगाइहाल न ल।
अहिले झमझम पानी परेको छ, बर्खाको समय छ। आज चाहिँ तपाईँको असारको 3 गते 81 साल म खोटाङ बजार जाँदैछु अनि बाटोमा छु, पानी परिरहेछ अनि म एक्लै छु होइन। यसलाई गिठ्या भागुर भन्थ्यो के पहिला पहिला, यो जङ्गलमा यो सिजनमा चाहिँ आउँछ। अनि उहिले उहिले चाहिँ तपाईँको यही खाएर चाहिँ मान्छेहरू बाँच्थे अरे के। अब मानव विकास सँगसँगै चाहिँ अब यो चिजहरू अहिलेको कति मान्छेहरूले त चिन्दैन, तर हामी गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ अझै पनि यो चिजहरू थाहा छ। यता थुप्रै छ यसको लहरा यो, तर अहिले त धेरै यो लहरा जति बढ्दै जान्छ त्यसको गाना तल हुन्छ, त्यो गाना चाहिँ सानो सानो हुँदै जाँदो रहेछ। यो चाहिँ अहिले त सानो सानो भइसक्यो होला, धेरै माथि माथि आइसकेको छ कि यसको लहरा बाटो। अहिले चाहिँ यो सडक खनेको भएर अलिक ठुलो देखिएको छ, यो रोड हो, नभए बाटो चाहिँ तल छ, यो बाँसगाडीभन्दा मुनि छ कि पुरानो बाटो चाहिँ। अनि अहिले चाहिँ सजिलै भएको छ जस यो रोड बनाएर बाटो अलिक ठुलो छ, सजिलै छ। 1 घन्टा जति लाग्छ। सरासर गयो भने त झन्डै 40 मिनटमा पुग्छ भनेको, एकदम हिँड्ने मान्छे नभए 1 घन्टा 1 घन्टा 20 मिनट जति चाहिँ लाग्छ होला। पारी देखिँदैन, धेरै टाढा छ। पारी देखेको टावर छ नि, त्यही टावर नजिक जाने पुग्ने हो कि म। यस्तो यो बाटो हुँदै अनि टाढै छ भनौँ न। अब गाडीको सुविधा छैन यहाँ। हिजो आधी बाटोसम्म गाडीमा आएर म ओर्लेको फुपूकोमा, अनि बस्यौँ फुपूकोमा। आज बसेर बिहानै खानासाना खाएर निस्किँदैछु के। के सी you. दुःख अलिअलि होइन भन्न नि मिलेन, देखाउन त मिल्यो होला नि होइन। म हिँड्दैछु बाटो। आज पनि कन्टिन्यू मेरो यात्रा। आज चाहिँ यो तेस्रो दिन हो। काठमाडौँदेखि पहिलो दिन गाईघाट उदयपुर, दोस्रो दिन खोटाङको सिमपानी, तेस्रो दिन खोटाङको खोटाङ बजार, चौथो दिन खोटाङको चिसापानी, पाँचौँ दिन खोटाङको चिसापानीबाट कहाँ जान्छु भनेपछि उदयपुरको बेलटार बजार हुँदै सायद म चतारा धरान हुँदै इटरी हुँदै विराटनगर पुग्छु। अनि त्यसपछि फेरि विराटनगरबाट चाहिँ हवाई यात्रामा काठमाडौँ ल्यान्ड हुन्छु। मेरो त्यस्तो छ योजना। अनि लगभग मेरो 8 दिन जतिको समय चाहिँ सकिन्छ। अनि काठमाडौँ गएपछि फेरि लगत्तै बागमती प्रदेशको राजधानी हेटौँडातिर छिर्नुपर्ने स्थिति आएको छ। त्यस्तो छ त्यस यात्रामा पुगिरहेछ दिनहरू। रमाइलो छ भनौँ न, खुसी छ। अनि नेक्स्ट तपाईँहरूलाई म सेयर गर्छु है त के हुन्छ भनेर चाहिँ। ल यो चाहिँ फाइनल्ली खी खोलाको पुल हो है। अनि खी खोलाको पुल हो यो। अनि चाहिँ यहाँ एकदम जङ्गलहरू एकदम हरियाली छ, चौडा पातेको जङ्गल छ यहाँ। अनि यहाँ तल खोला बगिरहेछ, निकै अग्लै छ के। मान्छेहरू यहाँ पुरै बच्चाहरू हल्ला गरिरहेछ यो जङ्गलभित्र, माछा मार्न आएका हुन् कि के हो। अनि यो पुल कटेर चाहिँ म टक्क जान्छु। तल छ के खोला त निकै तलै पो छ त, अलि अग्लै छ कि, पुरै चौडा पातेको चाहिँ जङ्गल छ यहाँ, हरियो छ। बिहान पानी पर्यो त्यसपछि झन् हरियो देखिन्छ क्या यहाँ। मेर्ला गैरी गाउँ खोटाङको पारिपट्टि देखिएको। के साह्रो धुम्मिएको मौसम हो यस्तो।